भिडियो अत्यन्त महत्त्वपूर्ण छ, अलिकति समय दिएर हेर्नका निम्ति म आग्रह गर्न चाहन्छु। अहिले हाम्रा पपुलिस्ट प्रधानमन्त्री बालेन्द्र शाहले दुईटा शब्द पार्लियामेन्ट हाउसमा उभिएर भनेका दुईटा शब्द धेरै नै गहन अर्थ राख्छ। उनले सायद लिपुलेख लिम्पियाधुराको नाम स्पष्टसँग भन्न सकिरहेका थिएनन्, तर स्पष्टसँग नेपाल र भारतको जमिनको बारेमा यति स्पष्टसँग भने उनले, भारतले मात्रै हाम्रो जमिन मिचेको छैन। सुन्नुहोस् है, यो दुईटा शब्द, भारतले मात्रै हाम्रो जमिन मिचेको छैन, नेपालले पनि धेरै ठाउँमा, महत्त्वपूर्ण कुरा यहाँ छ, नेपालले पनि धेरै ठाउँमा भारतको जमिन मिचिरहेको छ। पत्याउनु हुन्न होला भन्दा पनि या बुझेर या नबुझेर अन्धभक्त त्यसलाई भनिन्छ, रासपाका सांसदहरू टेबल ठटाइरहेका थिए। अर्को रहस्यमय कुरा, विपक्षका सांसदले पनि एकजनाले पनि सायद त्यो कुरो झट्ट नबुझेर होला उठेर अब्जेक्सन गरेको पाइएन, विरोध गरेको पाइएन। यस्तै पपुलिस्ट लिडरकै र बहुमतका कुरा अथवा दुईटैका कुरा एकचोटि जसरी आज भारतसँग सिक्किम विलय भएको छ, लेन्डुप दोर्जेले पनि यस्तै भयङ्कर व्यथिति र आकर्षक नाराहरूका साथ त्यतिखेर चुनावमा गएको थियो। लाग्छ 32 सिटको त्यो प्रतिस्पर्धामा लेन्डुपको पार्टीले 31 सिट ल्याएको थियो र जे भने पनि लेन्डुपले ताली मात्रै बज्थ्यो, विपक्ष एउटा पनि थिएन। र अर्को कुरा लेन्डुपले के भनेका थिए भन्दाखेरि भारतले सिक्किम खाएको होइन, सिक्किमले चाहिँ